नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज मार्च 16 र आज मार्च 16मा चाहिँ हामी मार्केटमा केही अपसाइड चाहिँ देखेको छौँ है। आज मार्केट 14 पोइन्टले बढेको छ। होला कि आज इनिसियल फेजहरूमा चाहिँ हामीले केही स्ट्रगल चाहिँ देखेको थियो है मार्केटमा। हिजो जुन हामीले अलमोस्ट 25 पोइन्टको गिरावट चाहिँ देखेको थियो, त्यहीलाई अलिकति फर्दर पुस गर्दै चाहिँ इनिसियल फेजहरूमा केही सानो ड्रपहरू चाहिँ देख्यो। त्यो पछि चाहिँ मार्केटहरू केही साइडवेजहरू खेल्दै एउटा राम्रो रिकभरी एट the and चाहिँ एउटा ग्रोइङ मोमेन्टमहरूमा नै गएर चाहिँ मार्केट क्लोज भएको चाहिँ छ है, which is राम्रो कुरा। आज ओभरअल आज 13 अर्बको भोल्युम चाहिँ आएको छ। भोल्युम गएको दिनहरूभन्दा अलिकति कम आयो भन्ने क्वेसन चाहिँ होला है, बट सधैँ जस्तो गएको दिनहरूबाट कुराहरू गरेको जस्तै केही बाइङ इभेन्टहरू चाहिँ खोजिरहेको छ है। बाइङ आउन पर्ने रिटेलर्सहरूलाई फेरि पनि ल्याउने, केही बाइङहरू निम्ताउने एउटा इभेन्टहरू चाहिँ खोजिरहेको छ। सो त्यो इभेन्टहरू अझै आइ नसकेको हुनाले चाहिँ भोल्युमहरूमा हामीले केही क्रन्चहरू चाहिँ देखेको छ भन्ने कुराहरू चाहिँ गरेको थियो है। र त्यो बाइङ मोमेन्टमहरू भोलिको दिन चाहिँ हुनसक्छ है। सिम्पली धेरैजना होपफुल पनि छ, let's see है। र आज सेक्टरहरू कुराहरू गर्छौँ भनेपछि आज अलिकति लिडिङ सेक्टर भनेको हाम्रो हाइड्रो पावर सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ भएको छ है। हाइड्रो पावर सेक्टरहरूमा आज जुन हिजो हामीले भोल्युम डाइल्युसनहरू कुराहरू गरेको थियो है, फेरि पनि हाई क्यापहरू जति गएको दिनमा धेरै बढेको थियो तिनीहरूमा चाहिँ इन्डेक्समा करेक्सनहरू नआए पनि त्यो सेक्टरहरूमा चाहिँ त्यो स्टकहरूमा करेक्सनहरू आएर केही भोल्युम डाइल्युसन चाहिँ भइसकेको छ। करेक्सनहरू लगभग लगभग सकुन पो लागेको हो कि भन्ने तरिकाको एउटा भोल्युम डाइल्युसन र त्यस्तो एउटा सानो भयो भने इन्डिकेसनहरू चाहिँ देखाउन सुरु गरेको छ भन्ने कुराहरू चाहिँ गरेको थियो। र त्यही सेक्टरहरूमा चाहिँ आज के राम्रो ओभरअल बाइङ पनि देखिएको चाहिँ थियो है, एकदमै कुदेर माथिको प्राइसहरूमा नखाए पनि। र म्यानुफ्याक्चरिङ सेक्टरहरूमा चाहिँ हाम्रो एसआइपिएनएल र एसएआइएलहरूमा चाहिँ एउटा राम्रो डिमान्डहरू चाहिँ देखेको छ। अनि गएको धेरै दिन अगाडिबाट नि एउटा सेम बेस फर्मेसन गरेर चाहिँ बसिरहेको थियो, त्यहीमा चाहिँ एउटा राम्रो डिमान्डहरू चाहिँ क्रिएट भएको छ है। र अरू अरू सेक्टरमा चाहिँ हामीले खासै ठुलो चेन्जेसहरू चाहिँ देख्दैनौँ। ट्रेडिङ इन्डेक्सहरूमा चाहिँ हामीले केही सानो फ्लक्चुएसनहरू चाहिँ देख्छौँ, त्यो चाहिँ गएको दिनहरूमा एउटा हायर प्राइसहरू सस्टेन गराएर बसाइरहेको थियो। सो त्यसले गर्दा सानो रिटेसनहरू देखेको मात्रै हो, नथिङ केही ठुलो कुरा। र आज हामीले के ढिलो नगरेर चाहिँ हाम्रो इन्डेक्सको कुराहरूतिर चाहिँ जाउँ है, चार्टहरूतिर। जुन हामीले कोहीले हाम्रो भिडियोहरू फर्स्ट टाइम हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो भिडियोको ओभरअल थिम चाहिँ हामीले गएको दिनहरूमा चाहिँ हाम्रो मार्केटमा के पोजिसनहरू लिएको थियो र आउने दिनहरूमा र हिजो आजको मार्केटहरूको बेसिसहरूमा चाहिँ केही त्यो पोजिसनहरूमा चेन्जेसहरू गर्छौँ कि नै, त्यो प्लानहरूमा चाहिँ चेन्जेसहरू गर्छौँ कि नै भन्ने तरिकाको एउटा ओभरअल थिममा चाहिँ हाम्रो भिडियोहरू जेनरली हुने गरेको छ। सो भिडियो चाहिँ स्टार्ट गरौँ है। हिजो हामीले मार्केटमा केही रेड क्यान्डलहरू फर्मेसन भएको चाहिँ देखेको थियो है। धेरैजना डराएको पनि थियो होला, अलिकति प्यानिक भएको प्रोफिटहरू बुक गरौँ, मार्केटहरूमा चाहिँ भर्खर किनेको मान्छेहरू डराइरहेको थियो होला है। बट त्यस्तो डराउनु पर्ने कुराहरू चाहिँ छैन है। मार्केटहरूमा त्यस्तो एग्रेसिभ सेलरहरू चाहिँ स्टिल पनि छैन। धेरै बढेको मार्केटहरू केही न केही तरिकाको करेक्सनहरू चाहिँ फेस गर्छ, तर त्यस्तो रिभर्सलै हुने तरिकाको एउटा मार्केट धेरै नै घट्ने तरिकाको चाहिँ इन्डिकेसनहरू स्टिल पनि मार्केटले देखाएको छैन। स्टिल अहिलेसम्म त झन् करस्पोन्डिङ क्यान्डलको लो पनि ब्रेक गरेको छैन। सो डराउनु पर्ने कुराहरू चाहिँ छैन र भएको पोजिसनहरू चाहिँ हामीले किन कुनै पनि अल्टरहरू गरेको छैन भन्ने कुराहरू चाहिँ गरेको थियो है। जुन हाम्रो गएको दिनको यता यो 2660भन्दा तल बाई पोजिसनहरू चाहिँ जुन लिएको थियो त्यसलाई यतातिर एक्जिट गरेर जुन यो लेभलहरू प्राइसहरू सस्टेन हुन खोज्ने करेक्सनहरू चाहिँ खास हामीले अलिकति तलै 2600 2720सम्मको एउटा करेक्सनहरू चाहिँ हेरिरहेको थियो है। बट त्यहाँसम्म करेक्सन नआउने, माथि नै एउटा डिमान्ड क्रिएट भएको हुनाले चाहिँ यही साइडवेजहरू खेलेको बेला फेरि जुन पोजिसनहरू लिएको थियो है त्यो पोजिसनहरू स्टिल पनि मेन्टेन छ है। सो त्यो नराम्रो नदेखेको हुनाले चाहिँ अझै त्यस्तो चेन्जेसहरू चाहिँ कुनै पनि दिएको चाहिँ छैन है। जुन यतातिर बाई थियो त्यो पनि कम्प्लिट हो र जुन मार्केट अपसाइड मोमेन्टमहरू क्रिएट गरिरहेको बेला र मार्केटहरूमा चाहिँ जबसम्म मार्केट राम्रो देखिरहेको छ है, जबसम्म मार्केटहरूमा स्टिल त्यस्तो सेल साइड इन्डिकेटरहरू गरेको छैन तबसम्म चाहिँ कुनै पनि स्टकहरूमा अपर्च्युनिटीहरू क्रिएट हुन्छ भने चाहिँ अपसाइड गइरहेको मार्केटहरूमा, ग्रोइङ मार्केटहरूमा चाहिँ रिस्कहरू लिने भन्ने कुराहरू चाहिँ गरिरहेको हुन्छु है। सो यो राइजर जाँदा जाँदा पनि हामीले धेरै स्टकहरूमा चाहिँ अपर्च्युनिटीहरू देखेर त्यो स्टकहरूमा चाहिँ पोजिसनहरू चाहिँ लिएको थियो है। त्यो सबै पोजिसनहरू चाहिँ स्टिल आजसम्म पनि हामीले कुनै पनि प्रोफिट बुकहरू गर्ने है, चेन्जेसहरू गर्ने र पोर्टफोलियोमा भएको स्टकहरू बेच्ने त्यो एक्सनहरू चाहिँ अझै लिएको छैन है। सिम्पली भन्नुपर्दा किन भन्नु छ भनेपछि मार्केट अझै नराम्रो भइसकेको चाहिँ छैन है, स्टिल पनि पोजिटिभ छ। र भोलिको इभेन्ट है, अब हाम्रो फर्दर मार्केटको प्लानहरू चाहिँ सबै के हुन्छ भोलिको डिसिसनहरूमा, भोलिको जुन इभेन्टहरू छ है त्यो इभेन्टहरू कतिको स्मुथली जान्छ त्यसको बेसिसमा चाहिँ अब हाम्रो नेक्स्ट विकदेखिको मार्केट मोमेन्टमहरू चाहिँ फरक हुन चाहिँ जान्छ है। र भोलिको इभेन्ट है, मेन कुरा भोलिको इभेन्ट चाहिँ हेर्ने है। अनि त्योमा सन्डेको मार्केट रियाक्सन चाहिँ कस्तो हुन्छ, हामीले मेन चेक गर्नुपर्ने भनेको भोलिको इभेन्टभन्दा पनि त्यो इभेन्टलाई सन्डे मार्केटले चाहिँ कसरी रियाक्ट गर्छ त्यो चाहिँ हेर्ने हो। सो सबैजनाको अलिकति बढी नै होपफुल भइरहेको छ है। सन्डे चाहिँ एकदमै ठुलो मार्केटहरू बढ्छ, हल्टै हुन्छ है, एकदम 100 पोइन्टभन्दा माथि बढ्छ भन्ने तरिकाको त्यस्तो बढी नै होपफुल भइराख्नु भएको छ है। हुन चाहिँ सक्छ है, पोसिबिलिटी चाहिँ छ, गएको दिनहरूमा नि भएको नै हो यतातिर पनि, बट त्यो चान्सेसहरू चाहिँ छ। बट त्यस्तो म चाहिँ त्यसरी नै बढोस् भनेर चाहिँ चाहँदैन है। जस्ट एउटा के होस् भने यो राम्रो पोइन्टले चाहिँ बढोस् है, एउटा राम्रो भोल्युमको इङ्गेजमेन्टहरू चाहिँ देखियोस्, त्यो किन्नेले किन्ने मौका र बेच्नेले एउटा बेच्ने मौका पाउने तरिकाको एउटा राइज, सस्टेनेबल राइज चाहिँ होस् है, त्यति चाहिँ चाहन्छु है। बट त्यो हल्टै हुने तरिकाको है, किन्नेले पनि किन्न नपाउने, बेच्नेले पनि बेच्न नपाउने तरिकाको एउटा त्यस्तो प्याराबोलिक मुभहरू चाहिँ नआओस् है। त्यस्तो धेरै बायर सेलरको धेरै एक्टिभिटी नभएको मार्केटहरूमा चाहिँ के हुन्छ, त्यसरी बढेको मार्केटहरू चाहिँ खासै स्टेबल चाहिँ हुँदैन है। सो त्यस्तो चाहिँ नहोस् भन्छु। जस्ट हामीलाई के चाहियो, मलाई चाहिँ पर्सनली राम्रो भोल्युम है, गएको यो दुइटा दिनहरूमा जुन भोल्युमहरू आएको थियो यतिको आयो भने झन् एकदमै राम्रो है। यिनीहरू यो भोल्युमहरूले जसरी बढेको थियो त्यही तरिकाले एउटा राम्रो राइजहरू चाहिँ होस् है। 40-50 पोइन्टहरूको राइजहरू भयो भने पनि एकदमै खुसी चाहिँ हुन्छु म। र त्यसले फेरि एउटा कन्जिक्युटिभ सन्डे मन्डे है, त्यो तरिकाले चाहिँ यो अहिलेको इभेन्टहरूले गर्दा एकै दिनमा पुस चाहिँ नगर्ने कि एक दुई दिन, दुई तिन दिन जति दिन लगाएर भयो भने यो र्यालीले चाहिँ यो माथिको जुन अस्तिको हाईहरू चाहिँ थियो है, जुन यो अलमोस्ट 3050को हाईहरू, त्यसलाई चाहिँ एउटा क्लियर ब्रेकआउट चाहिँ दियोस् भन्ने यो इभेन्टले चाहिँ त्यस्तो होस् भन्ने चाहिँ म चाहन्छु है। त्यो चाहिँ एउटा बुलिस पर्सपेक्टिभले भयो है। तर अर्को एउटा कुरा भनेको सबैले चाहिँ यही इभेन्ट नै कुरिरहेको छ है। त्यही इभेन्टको एउटा अब स्मार्ट मनीहरू है, अब धेरै मान्छेहरूले चाहिँ इभेन्टहरूमा चाहिँ केही राम्रो बाइङ प्रेसरहरू चाहिँ आउँछ मार्केटहरूमा, र त्यो बाइङ प्रेसरहरू आएको बेला चाहिँ प्रफिट बुकहरू गरौँला भनेर अलरेडी सबै अगाडि लोड गरेर यही इभेन्टको बेसिसमा नै अपलोड गर्ने प्लानमा बसिरहेको छ भने चाहिँ त्यसको लागि अल्टरनेटिभ प्लानहरू चाहिँ सोच्नुपर्छ है। मेरो अल्टरनेटिभ प्लान चाहिँ के छ भनेपछि इनकेस म पनि अलमोस्ट 70-80% चाहिँ पोजिटिभ नै छु है, मार्केटहरू राम्रो नै कुद्छ भन्ने तरिकाको। बट इनकेस त्यही सबै रिटेलरहरूले त्यही सोचेको बेला कि स्मार्ट मनीहरूले अलिकति फरक डिसिसनहरू लिने नर्मल गरिरहेको पनि हुन्छ है। अब त्यही बाइङ प्रेसरहरूमा चाहिँ केही सेल अफ गर्ने एउटा अपर्च्युनिटीहरू हेर्छ भने चाहिँ मेरो लागि क्लियर स्टप लस चाहिँ आजको लो नै हुन्छ है। सिम्पली है, धेरै कम्प्लिकेट चाहिँ नबनाएर आजको लोलाई के गरेर सन्डेको भोलिको इभेन्टलाई सन्डे मार्केटले अलिकति करेक्सनै लिनु खोज्ने है। इभेन्टहरू राम्रो भयो भने सन्डे एउटा एकदम मार्केटमा सेल अफहरू आउने त्यो तरिकाको भयो भने चाहिँ आजको क्यान्डलको लो चाहिँ मेरो लागि स्टप लस चाहिँ हुन्छ। र आजको लो ब्रेक गऱ्यो भने चाहिँ म केही प्रफिट बुकहरू चाहिँ गर्छु है। अलमोस्ट 30 to 50% profit स्टकहरूमा चाहिँ प्रफिट बुकहरू गर्छु, या कुनै स्टकहरूमा प्रफिट बुक भएको छैन र सिफ्ट हुन मन लागिरहेको स्टकहरूमा पनि केही एक्जिट साइड चाहिँ हेर्छु भन्ने प्लान चाहिँ छ है। बट त्यो लोवर साइडतिर स्टप लसहरू हिट हुने चान्सेस चाहिँ अलिकति कम नै देख्छु है। बट एउटा प्लानिङ चाहिँ सेट गर्नु पऱ्यो। मेजर चान्सेस चाहिँ एउटा अपसाइड नै ट्रिगर हुने र हायर टार्गेटहरू नै मिट हुने चान्सेस चाहिँ बढी देख्छु है। सिम्पली मार्केटको कुराहरू चाहिँ यही नै भयो। प्लान चाहिँ यही हो कम्प्लिट। अब नेक्स्ट विकदेखिको स्ट्राटेजीहरू सबै भोलिको इभेन्ट र सन्डेको त्यो इभेन्टलाई कसरी मार्केटले रियाक्ट गर्छ त्यसको बेसिसहरूमा चाहिँ हुन्छ। सो सन्डेबाट सन्डे मार्केटहरू चाहिँ फेरि पनि सँगै चेक गरौँला है। सँगै चेक गरेर कस्तो रियाक्टहरू आउँछ, रियाक्सनहरू आउँछ, त्यसको बेसिसहरूमा चाहिँ एउटा फर्दर विकहरूको प्लानहरू चाहिँ गरौँला। र सेक्टर वाइज अलिकति हेरौँ है आज ब्याङ्किङ इन्डेक्स। अनि एउटा अर्को कुरा भनेको के छ, भोलिको इभेन्ट मार्केटमा त्यस्तो तल जाला भने जस्तै कुनै पनि एङ्गलहरूबाट चाहिँ सोच्दैन है, अलिक ओभरअल पर्सपेक्टिभले है। भोलिको इभेन्टहरूमा सन्डे मार्केटले के गरेर अलिकति नराम्रो रियाक्सनहरू दिन्छ भने पनि के हो आउने भनेको रिटेस्टमेन्ट नै हो है। मेरो साइडबाट कम्प्लिट रिकभरी र एकदमै तलतिर आउने लोवर साइड लास्ट लोलाई नै टेस्ट गर्ने त्यस्तो पोसिबिलिटीहरू चाहिँ देख्दैन है। यो लोले अलमोस्ट यतातिर टेस्ट गर्ने है चान्सेसहरू चाहिँ एकदमै देख्दैन भने पनि भयो। इनकेस भोलिको इभेन्टहरू राम्रो भयो, सन्डे मार्केटहरूले राम्रो रियाक्सन देख्यो भने चाहिँ हुने चान्सेस चाहिँ यही हो है, ब्याङ्किङ सेक्टरहरू या अन्य कुनै सेक्टरहरूमा है। भोलि यतातिर लास्ट हाईलाई टेस्ट गरेर प्राइसहरू होल्ड भइरहेको नै छ, यतातिर एउटा केही डिमान्ड खोजिरहेको नै छ है मार्केटहरूले, र यो डिमान्ड आउने काम चाहिँ र ट्रिगर इफेक्ट चाहिँ भोलिको दिन चाहिँ हुनसक्छ। त्यसले राम्रो डिमान्डहरू क्रिएट भयो भने के हुने हो, लास्ट हाईहरू एउटा क्लियर ब्रेकआउट चाहिँ हुने हो है। क्लियर ब्रेकआउट भयो भने हायर डिग्रीहरू चाहिँ हायर प्राइसहरू चाहिँ अटेन्ड गर्ने छुने र त्यसको रिटेस्टमेन्टहरू चाहिँ जुन आजको हाईहरू छ है, जुन गएको हाईहरू छ त्यसलाई नै एउटा सपोर्टहरू मानेर चाहिँ एउटा फर्दर एउटा र्यालीहरू चाहिँ सुरु हुने चान्सेसहरू चाहिँ छ है। दुईवटा पोसिबिलिटी यही नै हो, त्यस्तो धेरै तल आउने चान्सेसहरू चाहिँ छैन कि अब सिधै माथि गयो भने ब्रेकआउट भइसकेर त्यो आजको रेजिस्टेन्सहरू जुन अहिले फेस गरिरहेको रेजिस्टेन्सहरूलाई पनि सपोर्टहरू मानेर कुद्ने हो कि अब भोलिको इभेन्टहरूलाई अलिकति नराम्रो तरिकाले मार्केटहरूले आज सेल अफ अपर्च्युनिटीहरू हेरेर यतातिर करेक्सन आयो भने नि आउने दिनहरूमा के रिट्रेसमेन्टै एज अ रिट्रेसमेन्ट नै आउने र त्यो करेक्सनहरू चाहिँ धेरै नलम्बिने है। र लोवर साइडहरूतिर गएर इभेन्चुअली चाहिँ ब्रेकै गर्ने चान्सेसहरू चाहिँ एकदम बढी देख्छु। यो अलमोस्ट सबै सेक्टरहरूमा चाहिँ यही कुराहरू नै लागु हुन्छ है। जस्तै ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्कहरूमा नै अलमोस्ट यही कुरा लागु हो। फाइनेन्स सेक्टरहरू चाहिँ म मार्केट इनकेस सन्डे मार्केट अलिकति नराम्रै रियाक्ट गर्ने चान्स नभए पनि है, इनकेस गर्छ भने पनि फाइनेन्सहरू चाहिँ बेच्नु पर्दैन जस्तो लाग्छ है मलाई चाहिँ। अलरेडी लोमा छ, बढेको छैन, 400-500को फाइनेन्सहरू चाहिँ बेच्नुपर्छ जस्तो लाग्दैन। इनकेस घट्छ भने अरू 2-4% चाहिँ घट्ला, त्यो घटाइलाई चाहिँ टोलरेट गर्ने। होटल एन्ड सेक्टर सेम है। हाइडवेयर सेक्टरहरू चाहिँ अब हामीले गएको दिनहरूमा के कुरा गरेको थियो भनेपछि सेक्टरहरू बढेको जस्तो गरे पनि धेरै हाई क्याप स्टकहरूमा चाहिँ राइज दिइसकेर एउटा सुस्ताइसकेको है, के गरेर करेक्सनै लिइरहेको, के रिट्रेसमेन्टै दिइसकेको, रिट्रेसनमा पनि एकदमै भोल्युम डाइल्युट भइसकेको है, सेलर फिल्टर गरेको पनि धेरै हाई क्याप हाइड्रो पावरहरू चाहिँ छ भन्ने कुराहरू चाहिँ गरेको थिएँ। र जस्तो इक्जाम्पलहरू पनि दिएको थिएँ एलआइसी, एचडिएचबिसीहरूमा केही एउटा हाई सस्टेन गरेर रिट्रेसमेन्टहरू पनि दिइसकेको है, त्यो सिनेरीहरू चाहिँ देखिरहेको थियो है। सो तिनीहरूमा रिट्रेसमेन्टहरू फेरि त्योबाट मुभहरू सुरु हुन लाग्यो भने चाहिँ र अरू हिजो आज बढेको छ हाइड्रो पावरहरूमा चाहिँ के करेक्सनहरू सुरु हुने, त्यसरी चाहिँ इन्डेक्स नै स्टेबल भएर हाइड्रो सब इन्डेक्स चाहिँ स्टेबल भएर चाहिँ एउटा कन्जिक्युटिभ एउटा अझ एउटा हायर डिग्रीहरू पुग्ने र इन्डेक्समा चाहिँ त्यस्तो ठुलो करेक्सनहरू चाहिँ नदेखिने चान्सेसहरू चाहिँ बढी छ भन्ने कुराहरू गरेको थिएँ। र अहिलेसम्म जुन यो लास्ट हाई 4000को एकदमै ठुलो माइलस्टोन थियो है, अल टाइम हाई, त्यसलाई चाहिँ क्लियर ब्रेकआउट गरेर सस्टेन गरिरहेको केस पनि छ है। सो अझ एउटा माथि गएर यही हाईलाई नै पछि फेरि सपोर्टहरू बनाउन आउँछ भने चाहिँ एउटा हाइड्रो पावरको लागि एकदमै बुलिस सिनेरियो चाहिँ हो है। यो हाई अहिलेसम्म चाहिँ लगभग हाई भ्यालिड गरेको देखिन्छ। भोलिको इभेन्टले सन्डे झन् एउटा भोल्युमहरू लिएर आउँछ भने झनै राम्रो। अलिकति भोल्युममा कमी भइरहेको छ, बट त्यो भोल्युमहरू अझ फेरि देखिन्छ खोज्छ भनेपछि हाई डिग्रीहरू है, हाई डिग्रीहरू चाहिँ अटेन्ड गर्ने। हाइड्रो पावर चाहिँ एकदमै भास्ट सेक्टर भएको हुनाले चाहिँ सेक्टर वाइज भन्दा पनि स्टक स्पेसिफिक भएर चाहिँ जान सक्यो है। सबै स्टकहरू कुनै एकदमै बुलै नलागेको हाइड्रो पावरको स्टकहरू पनि छ, बट स्टक आइडेन्टिफिकेसन र हजुरलाई चाहिँ त्यो ट्रेड सेटअपहरू आइडेन्टिफाई गरेर चाहिँ पोजिसनहरू लिने हाइड्रो पावर सेक्टरमा। अझै पनि धेरै नबढेको है, लोमा नै पाइरहेको, स्टिल एकदम धेरै पोटेन्सियल भएको हाइड्रो पावरको स्टकहरू एकदम बढी छ, त्यतातिर बढी फोकस गर्ने र यिनीहरू सेक्टरहरूमा के करेक्सन आउँदाखेरि पनि तिनीहरू स्टकहरू चलेर एउटा फेरि हाइड्रो पावर सेक्टरलाई सस्टेन गराउने चान्सेस चाहिँ एकदम बढी हुन्छ। इन्भेस्टमेन्ट सेक्टरहरू चाहिँ अब पोजिटिभ नै छ है, खासै कुराहरू गर्नै पर्दैन, सस्तो। त्यसो एनआरएनहरू तिनीहरू चाहिँ सिएचडिसीहरूमा चाहिँ यो प्राइसहरू नजाने पो हो कि जस्तो लाग्छ मलाई चाहिँ। एचआरडिसिएल, निफ्रा जहिले पनि फेभरेबल स्टकहरू नै हुन्छ। लाइफ इन्सुरेन्स, नन लाइफ चाहिँ किन्ने र ट्रेडिङ वाइज हेर्ने भन्दा नि अब अहिले नयाँ पैसा हाल्नको लागि अलिकति सेफर सेक्टरहरूमा चाहिँ लाइफ नन लाइफहरू देखेको छ है। यतातिर आज किनेको अब भोलि नेक्स्ट विक नै एकदम ठुलो रिटर्नहरू देला भनेर चाहिँ होप नगर्ने कि किनेर छोडिदिन्छु, इभेन्चुअली चाहिँ बढ्ने नै हो भन्ने तरिकाले चाहिँ किनेर राख्न चाहिँ सक्यो। ट्रेडिङको लागि अझै किनिहालौँ भन्ने जस्तो देखेको छैन। म्यानुफ्याक्चरिङ है, म्यानुफ्याक्चरिङमा स्टक स्पेसिफिक भएर खेल्न सक्यो है। अब सिमेन्ट कम्पनीहरू खासै अलिकति कुदेको जस्तो गरेर फेरि एकदमै स्लो भएको छ है गएको दिनहरूमा। शिवम स्टिल पोटेन्सियलहरू देखिन्छ है। अनि अर्को एसआइपिएनएल, एसआइएलहरूमा चाहिँ त्यसले गर्दा यो म्यानुफ्याक्चरिङहरूले चाहिँ कन्टिन्युस हाईहरू चाहिँ फेस गरिरहेको छ है, हाईहरू बनाइरहेको छ। सो एसआइपिएनएल, एसआइएलहरूमा चाहिँ हेर्न सक्यो। हाम्रो नन लाइफ सेम कुराहरू भइसक्यो। अदर सेक्टरहरूमा नि हाम्रो म चाहिँ अपर्च्युनिटी देख्छु है। स्टिल नबढेको सेक्टर, इन्डेक्स धेरै बढ्यो भने अदर सेक्टर एचआरएल, एनआरआइसीहरू, एनटिसीहरूमा चाहिँ जहिले पनि जान सकिन्छ है हजुर, as a new buy. Top डाउनबाट कुराहरू गरौँ है सेक्टरपछि, अनि हामी चाहिँ कमेन्ट सेक्सनतिर चाहिँ जाउँला। एनआरएन मेरो साइडबाट 1700 भनेको जहिले पनि सेलिङ अपर्च्युनिटी हुन्छ है। अब सन्डे क्यान्डलले क्लियरली ब्रेकआउट दिन्छ 1700, 1720को लेभल भनेपछि चाहिँ होल्ड गर्नु, नत्र यो लेभलहरूमा आएर कुनै पनि रेड क्यान्डलहरू फर्मेसन हुन्छ भने चाहिँ त्यो रेड क्यान्डलमा चाहिँ बेच्ने है। रेड क्यान्डल बन्दैन, क्लियर रेड यस्तै कन्जिक्युटिभ ग्रिन क्यान्डलहरू बन्दै जान्छ भने चाहिँ ग्रिन क्यान्डलमा चाहिँ नबेच्नु। एसआइपिएनएलहरूको चान्सेसहरू चाहिँ म एकदम गएको दिनहरूमा के भनिरहेको छु, हाथीको पोसिबिलिटी चाहिँ देखिरहेको छु भन्ने कुराहरू चाहिँ गरेको थिएँ है म। जुन हाथी एक लट एकदमै लिडिङ स्टकहरू भएर होइन, एकदम एकदम लिडिङ स्टकहरू भयो, एकदम ठुलो रिटर्नहरू चाहिँ दियो। त्यो पछि यतातिर के टाइमहरू वेस्ट चाहिँ गर्यो। त्यो पछि एउटा फर्दर एउटा लास्ट मुभ, फाइनल मुभहरू चाहिँ यसरी प्याराबोलिक मुभहरू चाहिँ दिएको थियो है। सेम त्यही मुभ म एसआइपिएनएलहरूमा देख्छु है, चान्सेसहरू चाहिँ देख्छु, अझै भएको चाहिँ छैन है। अब जुन यतातिर किनेको थिएँ है मैले गएको यो नबढ्दै भनेको हजुरले, जुन यतातिर फेरि स्ट्रगल गर्न चाहिँ सक्छ है, माथि यो 2200को लेभलहरूतिर गएर फेरि पनि कुद्ने है, फेरि पनि अलिक लोवर साइड नै टेस्ट गर्न आउने चान्सेसहरू चाहिँ छ है। बट म चाहिँ बेच्न सजेसन चाहिँ गर्दैन है एसएपिएनएल। र यो 2200को हाईहरू ब्रेक गर्छ भने चाहिँ एउटा फेरि पनि एउटा राम्रो मुभहरू एक्सपेक्ट गर्न चाहिँ सकिन्छ र त्यो मुभ चाहिँ फाइनल मुभ नै हुन्छ है, बुलभरिको लागि नै फाइनल मुभ जस्तो लाग्छ मलाई। अनि त्यो पछि यो इनकेस 2200 ब्रेक गरेपछि माथि एउटा राम्रो प्याराबोलिक मुभहरू दियो भनेपछि त्यही नै एउटा अल्टिमेट है, बुलभरि नै नचल्ने तरिकाको स्टकहरू चाहिँ हुनसक्छ जस्तै आएको थियो है। एनएचपिसी पोजिसन होल्ड है, सिम्पली भन्नुपर्दा अब कोहीले यतातिर पोजिसनहरू अन गर्नुभएको छ भने ट्रेलिङ स्टप लस 300को नै हुन्छ। रेडी पनि पोजिसन होल्ड है, कोहीले अब यतातिर किन्नु भएको छ भने नि स्टप लस के हुन्छ, यही क्यान्डलको लो नै हुन्छ तपाईँको स्टप लस अलमोस्ट 345-50को लेभल। एनजिपिएल पोजिसन होल्ड है, हिजो कुराहरू गरेको। एकेजिसिएल पनि अहिले फेरि आज क्यान्डलहरूले राम्रो रिकभरीहरू दिएर चाहिँ पोजिसनहरू होल्ड नै गर्न सकिन्छ। तर यो प्राइसहरूमा चाहिँ एकेजिसिएलहरू सिफ्ट भएर अरू स्टकमा जाँदाखेरि अलिकति रिटर्नको चान्सेसहरू बढी हुन्छ कि जस्तो लाग्छ है। नराम्रो देखिसकेको चाहिँ छैन कि, बट पोटेन्सियल र फर्दर मुभ वाइज है। केबिएल कमर्सियल ब्याङ्कहरू मेरो साइडबाट जहिले पनि पोजिसन होल्ड हो है। अपीमा चाहिँ म एकदम राम्रो पोसिबिलिटीहरू देखिरहेको छु। अल टाइम हाई ब्रेक गरेर माथिको प्राइसहरू केही दिन सस्टेन भइरहेको छ है, तर स्टप लस नराखिन्छ होइन है। यतातिर कोहीले किन्नु भएको छ भने 340को नै स्टप लस हुन्छ र जबसम्म 340 स्टप लसहरू हिट हुँदैन तबसम्म पोजिसनहरू होल्ड तल अलिकति तल आइदिन पनि सक्यो है, आउँदैन आउने चाहिँ होइन। लास्ट है जुन यो 354को हाई थियो त्यसलाई ब्रेकआउट गरेर आज चाहिँ लगभग त्यही लेभलहरू टेस्ट गरेर फेरि पनि माथिहरू कुदेको छ, which is अर्को राम्रो कुरा मेरो साइडबाट चाहिँ। म 420को एउटा टार्गेटहरू सेट गरेर होल्ड गरिरहेको स्टक चाहिँ हो अपी है। स्टप लस चाहिँ 340, आइदर 340 बिलो एक्जिट हुन्छ अर 420 नजिक एक्जिट हुन्छ, त्यही नै हो प्लान। शिवममा नि पोजिसन होल्ड नै जान्छ है। राधी चाहिँ अलिकति महँगो स्टक भयो, त्यही भएर चाहिँ अलि नगर्ने पो हो कि जस्तो लाग्छ मलाई। र हामी चाहिँ केही ढिलो नगरेर हाम्रो युट्युबको कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। र भिडियो कोहीले लाइक गर्नुभएको छैन भिडियो लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है। र हाम्रो डिस्कर्ड च्यानल जोइन गर्नु सक्नुहुन्छ है, सर्भर यही लिङ्क हो, लिङ्क दबाउने हजुरले क्लियरली नै फ्री सेक्सनहरूको एक्सेसहरू चाहिँ पाउन सक्नुहुन्छ। र यदि हजुर हामी सँगै बसेर ट्रेडहरू गर्न खोजिराख्नु भएको छ, मार्केटमा पोजिसनहरू लिन खोजिराख्नु भएको छ र मार्केटहरूमा ट्रेड डिसिसनहरू लिन अलिकति गाह्रो भइरहेको छ भने चाहिँ हजुरले हामीलाई यो नम्बरमा टेक्स्ट गर्नु चाहिँ सक्नुहुन्छ है, हाम्रो टिमले चाहिँ रिप्लाई दिन्छ। र if market हाम्रो ग्रुपमा चाहिँ स्लटहरू खाली छ भने चाहिँ त्यो स्लटमा एप्लाई चाहिँ गर्न सक्नुहुन्छ है। सो हामी चाहिँ कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। प्रफिट बुक चाहिँ केमा गर्ने हो, प्रफिट भएको स्टकहरूमा है। 2600 2900 पुग्दा पनि अझ लस छ, स्टक सिलेक्सन राम्रो भएन है सिम्पली भन्नुपर्दा। हाम्रो युट्युब च्यानल फलो गरिरहेको भए चाहिँ लगभग किन्न पर्ने टाइमहरूमा चाहिँ हामीले लगभग राखिदिइ नै रहेको हुन्छ है। जुन हामीले यतैतिरको भिडियोहरूमा नि हेर्नु कुन कुन हामीले कुन कुन किन्यो भन्ने कुराहरू गर्नु छ भने त यही नै हो। यो दिन कुन अलमोस्ट फेब्रुअरी 23 है, फेब्रुअरी 23को दिन कुन कुन स्टकहरू हाम्रो ग्रुपले किनिरहेको छ, मैले किनिरहेको छु भनेर चाहिँ राखेको थिएँ है। यही क्यान्डलको दिन फेब्रुअरी 23 त्यही दिनको स्टकहरू हेर्न सक्नुहुन्छ है। त्यही त्यही स्टकहरूमा नै प्रफिट बुक गरेको गएको टाइममा। एसएचएल 420 भन्नुभयो तर 3200 पुगेपछि खै अब त्यो स्टकहरूमा मोमेन्टम आउन टाइम लाग्ने मात्रै हो है। मोमेन्टम आउन सुरु गऱ्यो भने चाहिँ मार्केट इन्डेक्सै नबढे पनि स्टकहरू बढिदिन्छ है। एसएचएल र अपीको राम्रो छ ब्रोकर होल्डिङ है। एसएचएलमा 33 यिनीहरूको राम्रो छ, अपीमा 44 यिनीहरूको राम्रो छ। एसएचएल 340सम्म आएर सिधै 400 जान्छ होला, होपफुल है, होपफुल चाहिँ। सिमेन्ट कम्पनीहरू राम्रो स्विङ आउन सक्ला, त्यस्तो सबै सिमेन्टमा त देख्दैन है। सन्जय हजुरले बाई गर्ने मात्र हो जस्तो लाग्छ मलाई, not trying to offend, just लागेको कुरा, regular viewers from start, thank you. Buy गरेको भन्दा पनि मैले मार्केट राम्रो देखेँ भने यता आएर भन्ने हो है, र आफूले पनि किन्ने चाहिँ के हो, मार्केट राम्रो देखेपछि नै हो। सो आफूले मार्केट राम्रो देखिरहेको छु भने चाहिँ अफकोर्स किन्छु है, र यता एनालिसिस गर्न आउँदाखेरि पनि मार्केट राम्रो देखिरहेको छु नै भन्ने हो। एकेजिसिएल म अब अहिले नै के के बाई गरेँ त्यो त राखिदिनु सक्दैन है। मैले त्यो किनेको स्टकहरू मैले अब यता गएर पब्लिकली नै सो गरेँ भने त्यो स्टकले दिनुपर्ने मोमेन्टमहरू चाहिँ दिँदैन है। सो म चाहिँ नेक्स्ट विक या दिनुपर्ने टाइमहरूमा चाहिँ म यो विक है, अलमोस्ट हाम्रो मार्चको एन्डमा मैले जुन स्टकहरू किनेको छु त्यो स्टकहरूको चाहिँ राखिदिउँला यो विकको बाई। एकेजिसिएल 2 मन्थ होल्डिङ राख्छु, हुन्छ ठिक छ। एमएससिएलमा त्यस्तो पोटेन्सियल देख्दैन है। तपाईँको कुरा अलिक मिलेन, हाइका हाई लागेपछि सार्प फल भएको पास्ट इयर सबै स्टकहरूमा हुनुपर्छ भन्ने छैन। तपाईँलाई हाई ब्रेक गराएर मुर्गा बनाउने टाइपको स्टकहरू छ भने चाहिँ अफकोर्स हाई ब्रेक गराएर केही बाइङ क्रिएट गरेर हजुरलाई त्यो चाहिँ हुन्छ है, त्योमा सेल अफ चाहिँ हुन्छ। तर एउटा लिडिङ स्टकहरू है, अलिक राम्रो स्टकहरू नै छ भने चाहिँ हाई ब्रेक गरेर हजुरको अझै एउटा फर्दर हाईहरू अचिभ गर्ने नै हो है। जस्तै फर इक्जाम्पल पहिला बरुण हेर्न सक्नुहुन्छ, राधे हेर्न सक्नुहुन्छ, एनजिपिएलहरू हेर्न सक्नुहुन्छ। हाई ब्रेक गरेर फर्दर ठुलो मुभहरू नै दिने हो। अब तपाईँको स्टकहरू त्यस्तो लिडिङ स्टक हो कि नै भनेर चाहिँ रिस्क लिने, तर एउटा क्राइटेरियाहरू चाहिँ सेट गर्ने हो है। जहिले पनि कि सेल साइड क्राइटेरियाहरू चाहिँ राख्नै पऱ्यो है। म अपीमा पोजिसन होल्ड गरिरहेको छु भनिरहेको छु है, तर ब्लाइन्डली जति घट्यो पनि राखिराख्ने चाहिँ होइन है। केही सेल साइड क्राइटेरियाहरू छ, त्यो मिट भएपछि अफकोर्स बेच्ने हो है जुनै कुनै स्टकहरू पनि। तर हाई ब्रेक गरेको छ भनेपछि केही बाइङहरू आएर है, केही अलिकति ठुलो इङ्गेजमेन्टहरू भएर नै हाई ब्रेक गर्छ, त्यो चाहिँ बिर्सनु भएन। र त्यसको पोसिबिलिटी चाहिँ कुनै कुनै सबै स्टकहरूले चाहिँ भन्दैन कि, तर कोही राम्रो स्टकहरूले चाहिँ अझै एउटा फर्दर राम्रो टार्गेटहरू हाई ब्रेक गरेपछि नै अचिभ गर्ने चाहिँ हो। सो त्यसको त्यो हुने पोसिबिलिटीहरू दिमागमा राखेर चाहिँ केही सेल साइड क्राइटेरियाहरू राखेर पोजिसनहरू चाहिँ होल्ड गर्दा नै बेटर भन्छु है। म चाहिँ जेनरली गर्छु है, सबैले गर्नुपर्छ भन्ने चाहिँ छैन, तर सेल साइड क्राइटेरियाहरू चाहिँ राख्ने। आज एचआरएल राम्रो जोनमा, एचआरएल जहिले राम्रो पोजिसनमा थियो है मेरो साइडबाट। सिम सर्वोत्तम त्यो 1000 नै राख्ने हो है, तर मोमेन्टम छैन सर्वोत्तममा। एलबिएल नयाँ हेर्न सकिन्छ। एसपिएल टिआरएचमा त्यस्तो पोटेन्सियल देख्दैन। एसएचएलको बोनस 5% बोनसले कस्तो सप्लाई त्यो गर्नु भने म चाहिँ त्यस्तो देखिरहेको छैन है। आए पनि आओस् त, केही पनि हुँदैन। शिवम बाई गर्दा हुन्छ, शिवम हुन्छ, पोटेन्सियल छ है देख्छु। भिएलबिएच हेर्न सकिन्छ। आइपिओहरू सबै राख्नु। जेन्जी स्टकमा चाहिँ आएको हो मार्केट अब 3200 यात्रा एकदम होपफुल छु म पनि। हाइटोले ब्रेकआउट सस्टेन गरेकै हो त, मलाई त्यस्तो लागिरहेको छ है। करेक्सन आउँदैन आउँछ होइन है, ब्रेकआउट भयो भन्दैमा फेरि कुदेको कुदै गर्ने चाहिँ होइन है। करेक्सनहरू चाहिँ आउँछ time to time, but high चाहिँ अफकोर्स ब्रेक गरेको हो। यसपालि 3200को रेन्जमा साइडवेज बसेर ब्रेकआउट गर्ला त म 3200मा गएर साइडवेज हुनुभन्दा पनि अलमोस्ट 3000देखि 3100को लेभलहरूतिर गएर साइडवेज होस् भन्ने चाहिँ चाहन्छु है। अब एकदम एउटा क्लियर अहिलेको ब्रेकआउट चाहिँ राम्रो होस् है, अनि त्यो जुन साइडवेज चाहिँ यो 2900देखि 3050को लेभलहरूतिर आएर चाहिँ साइडवेज होस् कि, अलिकति माथि टेस्ट गरेर त्यहाँ साइडवेज गरेर बल्ल एउटा 3200को ब्रेक चाहिँ एकदम फ्लुएन्ट होस् है। र 3200 ब्रेकआउट भइसकेपछि चाहिँ अलमोस्ट 4-5 दिन एउटा कन्टिन्युस ग्रिन क्यान्डलहरू चाहिँ बनोस्, त्यो चाहिँ चाहन्छु है। अब 3224को अलमोस्ट पहिलाको हाई हो है, र 3228 ब्रेकआउट पनि 3200 यो 28सम्म मात्रै त्यो चाहिँ हुने है, ब्रेकआउट चाहिँ हुने, नेक्स्ट डे फेरि रेड क्यान्डल बन्ने, त्यो चाहिँ राम्रो कुराहरू होइन है मेरो साइडबाट। इनकेस बरु ब्रेकआउट हुन टाइम चाहिँ लागोस् है, केही भएन, तर ब्रेकआउट भयो भनेपछि चाहिँ एउटा कन्जिक्युटिभ ग्रिन क्यान्डलहरू चाहिँ मार्केटमा फर्म होस् है। ब्रेकआउट ठ्याक्कै हित्तीसम्म गर्नु भएन कि, हित्तीसम्म भनेर फेरि अर्को दिन रेड क्यान्डल बन्नु चाहिँ भएन, बरु टाइम लगाओस् है। अब केही भोलिको इभेन्टहरूले राम्रो ट्रिगरहरू गरेर अब यहीँसम्म टेस्ट गरोस् है, अलमोस्ट 3100 टेस्ट गरेर फेरि यतैतिर आएर साइडवेजहरू खेलोस् है, केही पनि भएन। म यसो योमा ओके छु है, तर जब ब्रेकआउट दिन्छ है तब फेरि यस्तै यो नहोस् क्या, यो ब्रेकआउट गएर फेरि यहाँ यो चाहिँ हुनु भएन। अलमोस्ट ब्रेकआउट भएपछि ब्रेकआउट चाहिँ पुरै फ्लुएन्ट है, 3200 जुन दिन ब्रेक गर्छ त्यो दिनपछि 5-7 दिन 4-5 दिन चाहिँ एउटा कन्जिक्युटिभ ग्रिन क्यान्डलहरू चाहिँ बनोस् है, त्यो चाहिँ चाहन्छु म, कन्जिक्युटिभ ग्रिन क्यान्डलहरू ब्रेकआउट भएको दिनबाट। त्यो भएपछि बल्ल अलि के भन्ने, बल्ल बुल भन्ने भयो। अपुरको लागि अपुरको टार्गेट कति राख्ने, 260सम्म राख्न सकिन्छ है। एसएचपिसी बाइङ रेन्जमा नै छ, हिजो अपी बाई गरेको ठिक छ, त्यो 340 नै हो स्टप लस। लभ रेटको लागि thank you. NSDL म त्यस्तो पोटेन्सियलहरू देख्दैन। एचआरएलमा चाहिँ अब किन्न सकिन्छ है। एचबिएल त्यस्तो पोटेन्सियल देख्दैन। एसआइपिएनएल कुराहरू भइसक्यो है। प्रफिट बुक म चाहिँ होल्ड गरिरहेको छु है, नगर्नु त भन्दैन म है, प्रफिट चित्त बुझेको छ भने बेच्नु। भोल्युम आएको देखेर 293मा बाई गरियो, टोपी हो कि कुन स्टक? सानबी जेन्जी स्टकहरू पोजिसन होल्ड। एसएबिएल आज कस्तो लाग्यो? म त अलिकति केही प्ले हुन्छ कि जस्तो हुने पोसिबिलिटी देख्छु है। एसएबिएलमा हुन सक्ने चान्सेस छ है, त्योमा अलिकति बेट चाहिँ गरिरहेको छु मैले है, फेरि पनि प्ले हुन्छ कि भनेर, तर फेरि चिम्मा गरेर राखिराख्ने चाहिँ होइन है। अहिले यतातिर केही प्ले हुने चान्सेस गएको दिनहरूमा नि स्टकहरूमा प्ले भइरहेको छ। एसएबिएलको नि फ्लोटहरू त्यस्तो धेरै छैन, अलमोस्ट 14-15 लाखको फ्लोटहरू मात्रै थियो, त्योमा चाहिँ 3-4 लाख 5-6 लाखको कारोबार चाहिँ यतातिर भइसकेको छ है। अब त्यो आइपिओवाला सेलिङहरू चाहिँ नर्मली आउँदैन, सो यतातिर केही फेरि एकचोटि फर्दर प्ले चाहिँ हुन्छ कि जस्तो लाग्छ है पोसिबिलिटी, तर स्टप लस 1600 फेरि है। यतातिर केही पोसिबिलिटीहरू देखिराख्नु भएको छ, पुस हुने चान्सेस देख्नुहुन्छ भनेपछि चाहिँ पोजिसन लिन सकियो है। टार्गेटहरू माथिको सेट गर्नुहुन्छ भने एकदम क्विकली अचिभ चाहिँ गर्न सक्छ है हायर टार्गेटहरू मुभ सुरु भयो भनेपछि, तर स्टप लस चाहिँ 1600 नै हुन्छ। मार्केट सकियो भन्छ नि त, खै सुनेको छैन मैले है। प्रभु एसएससी बाई गर्न सकियो। कमर्सियल ब्याङ्क मेरो साइडबाट जहिले पनि बाई हो है। एसओएचएल सन्डे एउटा फाइनल मुभ हुनसक्छ कि जस्तो लाग्छ है, फाइनल सर्किट। बिएचएल पोजिसन होल्ड, एसबिआई हेर्न सकिन्छ बाईको लागि। 2875को यात्रा हुनसक्छ है। एसएचएलको बोनस लिस्टेड भयो, ठिक छ, सबैको आएको छ, राम्रो कुरा। कसरी लिने, खातामै आउँछ, लिन पर्दैन। भिएलबिएस पोटेन्सियल कस्तो छ, ठिकै देख्छु है। एमडिबी पोजिसन होल्ड। सम्पदामा धेरै पैसा चाहिँ नफसाउनु भन्छु है, अलरेडी छ भने चाहिँ एभरेजिङ नगर्नु। एचपिसी होल्ड, एकेपिएल होल्ड, अब के गर्ने, होल्ड नै गर्ने, बाई सेल गर्नुभन्दा पनि मार्केटलाई डिसिसन लिन दिने। जेबिएल बाई गर्न सकिन्छ। न्यादीमा पनि त्यस्तो ठुलो पोटेन्सियलहरू देख्दैन म। सानवी जेन्जी स्टकहरू सबै नै होल्ड गर्नु। केडिएलमा पनि त्यस्तो ठुलो पोटेन्सियलहरू देख्दैन, फन्डर फ्रिज हुन्छ कि। इएसएलमा म के राम्रो चान्सेसहरू चाहिँ देख्छु, तर ओएसएलमा अझै त्यस्तो मोमेन्टमहरू जेनेरेट भइसकेको छैन। केमा छ र प्रफिट, अब त्यो त हजुरलाई थाहा होला कुन कुन स्टक छ हजुरसँग है। प्रभुको एनालिसिस, प्रभु अलिकति रिट्रेसमेन्टहरू आउन सक्यो है, बट कमर्सियल ब्याङ्कहरू चाहिँ नबेच्ने, चिम्मा गरेर किन्नुहुन्छ भनेपछि बिर्सिनु क्या हरेक दिन ट्र्याक गर्नुभन्दा। कमर्सियल ब्याङ्क सबै जाने माथि नै हो सबै है, अलिकति घटेको जस्तो गरे पनि। सोना एसएल हिट गरेको भन्दा पनि त्यस्तो मोमेन्टमै छैन त्यस्तो ठुलो। गएको दिनमा एकदम सर्ट स्विङ चाहिँ आयो, बट फेरि पनि लोवर साइडै हेरिरहेको छ। सिएचडिसी फर लङ टर्ममा अहिलेको प्राइसहरूमा चाहिँ भन्न सक्दैन। जोशी होल्ड, एनजिबिएल पनि होल्ड गर्न सकिन्छ, एससिबिबिएल पनि होल्ड। जोशी कुरा भइसक्यो, एनएचपिसी कुरा भयो, जेबिएलबी जस्ट होल्ड, आइसिएफसी पनि होल्ड, सिन्धु नखेल्ने स्टक है, पिएससिएल अहिले होल्ड, एचडिएल मोमेन्टम आएको छैन है। अब एक न एक दिन आउला अनि त्यसै आएको दिन चाहिँ प्रफिट कमाउला भनेर अब अहिले नै किनेर छोड्नुहुन्छ भने ठिक छ, तर म चाहिँ त्यस्तो मोमेन्टमै नआएको स्टकहरूमा चाहिँ आउनुभन्दा अगाडि नै छिर्नु भनेर चाहिँ रिकमेन्ड गर्न सक्दैन। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। मार्केट त्यस्तो नराम्रो भएको चाहिँ छैन, स्टिल पनि है राम्रो नै छ। आज झन् ग्रिन क्यान्डल पनि बनेको छ, अलिकति पनि मार्केट बढेको छ है। भोलिको इभेन्ट हेरौँ, भोलिको इभेन्टमा सन्डे मार्केटले कस्तो रियाक्सनहरू दिन्छ त्यो हेरौँ र त्यसको बेसिसमा बल्ल एउटा फर्दर हाम्रो के हुन्छ मार्केटको प्लानिङहरू चाहिँ सेट हुन्छ है। सो भोलिको एकदम क्रिटिकल दिन र सन्डे एकदम क्रिटिकल मार्केट डे चाहिँ सन्डे है, त्यसले अब आउने ट्रेन्डहरू चाहिँ डिसाइड गर्छ। सो होपफुल हौँ है, म पनि एकदम होपफुल चाहिँ छु है। भोलिको मार्केटले चाहिँ भोलिको जुन इभेन्टहरूले चाहिँ सन्डे एउटा राम्रो एउटा बुलिस सेन्टिमेन्ट चाहिँ क्रिएट गर्छ, राम्रो भोल्युमहरू लिएर आउँछ, राम्रो पुसहरू लिएर आउँछ भनेर चाहिँ म पनि अलिक कन्फिडेन्ट चाहिँ छु है, बट त्यो ब्लाइन्डली बस्ने चाहिँ होइन है। सो आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।